एकैचोटि हामी चाहिँ अब पुग्न आँटिसक्यौँ टेरिका। अनि हेर्नु न हाम्रो ब्याकग्राउन्डमा देख्नुहुन्छ कि हुँदैन हौ, यहाँ तौली धान राम्रोसँग संरक्षण गर्नुभएको छ जे होस्। फुड फेस्टिभल थिएछ हिजो प्रोग्राम, आज चाहिँ सकिएछ। आज चाहिँ खाली खाली छ पुरै, हामी चाहिँ खाली छैन होइन। टिकटकमा त हाफ मात्रै देख्नुहुन्छ ल, फुल हेर्नु है टिकटक। पानी परेर पानीले भेटिगयो नि हामीलाई। हाई एक्सपेक्टेसन राखेर आएको थियौँ नि त, त्यही भएर कुनै पनि कुरामा अगाडि नै हाई एक्सपेक्ट चाहिँ गर्नु हुँदैन। पहिला जाने हेर्ने, त्यस पछाडि यो रहेछ यस्तो रहेछ भन्ने थाहा हुन्छ नि त। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा।
तर पनि गाइसहरू
अनि म चाहिँ आज बहिनीहरूसँग हाम्रै स्थानमा, हाम्रै ठाउँमा, गाउँठाउँमा र गाउँ
खाँदबारी कति 7 कि कति भन्थ्यो
ए त्यहाँनिर चाहिँ एउटा खतरा रुख, शिरीषको रुख फुलिरहेको रहेछ, त्यही हेर्नको लागि हामी जाँदैछौँ। यहाँ हाम्रो बहिनीहरू ब्युटिफुल ब्युटिफुल, आमामामा ल ल जाउँ है।
जाँदैछौँ। ब्युटिफुल।
ए छाता यहाँ लडाएर अब हामी चाहिँ हिँडेको, ऊ पर अर्को बहिनी पनि हुनुहुन्छ। अनि अब हामी चाहिँ जाँदैछौँ। टक्क 12 बजेको घाममा रमाइलो हुँदैछ है हिँड्न चाहिँ। ठ्याक्कै 12 बजेको छ। अनि हामी चाहिँ अहिले यतिखेर घाममा तनन पछाडि ब्याकग्राउन्ड कस्तो राम्रो छ आजभोलि यो बर्खामा यही मनपर्छ मलाई।
कस्तो राम्रो भ्यू छ हजुर, देखिरहेको छ। अहिले भरे झन् कस्तो राम्रो देखिन्छ। डल्ले अन्डा भाउजूकोबाट अक्लो आउँछ है क्यामेरा। म साह्रै डल्ली छ है।
अग्लो त आउँदैन।
उयो होइन, 0 पोइन्ट उयोमा छ क्या।
अनि आजको दिनहरू के हुन्छ कसो हुन्छ हामी तपाईँहरूलाई देखाउने नै छौँ।
देखाउने
भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
हेरेर साथ दिनु होला।
अनि आज हामी कति अर्को बहिनी पनि माथि निस्किन्छ, अब भेटेपछि देखाउने नै छौँ।
अझै एकजना को पनि माथि छ।
हामी चाहिँ रोडबाट छोडेर अहिले यस्तो सर्टकट बाटो हिँडिरहेको छौँ।
हामी चाहिँ
शीतल भयो एकछिन भए पनि है, शीतल भएको छ। अनि त्यो ठाउँ कहाँ छ भन्ने चाहिँ हामी कसै पनि कोही पनि गएको छैन, थाहा छैन। अब सोध्दै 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 जानुपर्ने हुन्छ। अब पुग्छौँ कि पुग्दैनौँ पनि थाहा छैन। पुगेन भने पनि पुरै खातबारी उतातिर डुलेर आउनुपर्छ नि।
बजार
राम्रो फुल पनि समाइसक्यौँ है हामीले, कस्तो राम्रो छ।
हामी चाहिँ गर्मीले एकदम
भर्खर बाटो लागेको, अहिले नै साह्रो परिसक्यो। यहाँभन्दा धेरै
तल पुग्दा चाहिँ घाममै हराउनु अरे फोटो
घाममा चाहिँ राम्रो आउँछ होला। एउटा टक्क
घाममा चाहिँ राम्रो आउँदो रहेछ फोटो।
परेको रुख छ कि हामीले पनि फोटोमा मात्रै देखेको, रियलमा देखेको छैन, कस्तो छ चाहिँ थाहा छैन।
कस्तो छ नि तर राम्रो त राम्रो देखिन्छ त त्यो भिडियोतिर त।
फोटोमा त राम्रै देखिन्छ। हामी चाहिँ ल सर्टकट बाटोलाई छोडेर अब मेन रोडमा निस्किन आँटिसक्यौँ।
पिच रोड आउँदैछ हाम्रो शङ्कर।
हाम्रो रोड चाहिँ आइपुग्यो है। कति राम्रो भइसक्यो नि अब त। पहिला त यो बाटोहरूमा धुलै धुलो धुलै धुलो हुन्थ्यो, तर अहिले चाहिँ पुरा विकास भएर अनुहारमा धुलो पनि उठ्दैन, रमाइलो हुन्छ हिँड्न चाहिँ। उफ्रिँदै उफ्रिँदै हिँड्दा नि केही हुँदैन, गाडीहरू आउँदा नि केही हुँदैन।
ए हामी आइसक्यो
पहिला चाहिँ गाडीहरू हिँड्यो भने मुख छोपिहाल्नु पर्थ्यो धुलो उडेर, तर अहिले चाहिँ त्यस्तो छैन, केही हुँदैन। यता त फुलको छेउछेउमा फुलको बोटहरू पनि रोप्नु भएछ हौ। यही पो हो कि भा कान्छी? शिरीष चाहिँ होइन यो नि?
यो त इप्पल हो बाबु।
ए अर्कै हो।
ए खोइ कुन चाहिँ शिरीषै हो यो पनि?
यही भा, यही हो नि फुल्नेवाला फुल चाहिँ।
कुन त फुल्ने खालको त अर्को फुल्ने खालको शिरीष त अर्कै हो।
ए फाल्टै
यो पनि फुल्नु त फुल्ने हो, तर यो अर्कै खालको।
कता हो तुमलिङ टाढाहरू देखाउनु भनेको त त्यो छ नि ठुलो लामो अलिअलि देखिने, त्यो चाहिँ हाम्रो तुमलिङको एयरपोर्ट हो। अनि त्यसको छेउको यताको चाहिँ खोला हो। अनि डाँडा काँडाहरू त्यता चाहिँ त्यो तुमलिङ ए अरुण पारी चाहिँ भोजपुर पर्छ, यता चाहिँ सङ्खुवासभा। अनि हामी चाहिँ अहिले अरुणवारी सङ्खुवासभा जिल्लामै छौँ। सङ्खुवासभाको खातबारी 3 माने भन्ज्याङको रोडमा मस्तसँग भिडियो बनाउँदै फोटो खिच्दै हिँडिराखेको छौँ। यतापट्टिको डाँडाहरू नि कति राम्रो देखेको, हरियाली। आमामामामा। फाइनली हाम्रो एकजना छुट्टेको ग्रुपको मेम्बर पनि कम्प्लिट भइसक्यो। हेलो बहिनी।
हाई हाई गर्छ नि।
लु अब चाहिँ हाम्रो पाँचजना, पाँच औँला जतिकै पाँचजना भेला भइसक्यौँ। खै सबैलाई देखाइदिउँ न अगाडिबाट।
अब मेरो चाहिँ छाता पनि छैन हौ।
छाता छ नि चारवटाले।
सुस्मिता
ल हामी यतिजना है जाने चाहिँ आज पाँचजना।
आमा र छोबडा
बहिनीले चिनेको छ त्यो ठाउँ? छैन है। ए लाटापारामा हिँडिराखेको छौँ।
सबै म कले उयो के अरे करेन्ट क्यामेरा चाहिँ पुऱ्याइदिन्छु, त्यहाँदेखि चाहिँ उँधो सोध्नुपर्छ।
पुग कुन त्यहाँदेखि चाहिँ कता सोध्दै जाऊँ न है, पुगिन्छ होला नि त सोध्दै जाँदा।
चिनिन्छ हौ, पाखा गाउँकाहरू।
चिन्न त चिनिहालिन्छ। अब पुग्छौँ नै भन्ने आश चाहिँ छ, पुगेन भने नि केही छैन, तर पुग्छौँ हौ है।
यो रोड जाउँ हौ भाउजू, अहिले त पिच छ, मजा छ, धुलो उठ्दैन नि, सबै पिच भएको छ।
ठुलो बाटो जाउँ।
सबैजना सहमति होला नि।
हामी सहमत छौँ।
त्यसो भए हामी अब रोडै रोड जान आँटेको छौँ है त। हामी चाहिँ अब यो मेन रोडलाई छोडेर यता माथिल्लो बाटो जान आँटेको छौँ। यो चाहिँ सर्टकट बाटो हो, यहाँदेखि चाहिँ अलिक घुम्नुपर्छ। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ?
गुरुङ होइन, मिलन चोक हो यो।
गुरुङ चोक, मिलन चोक हो।
गुरुङ चोक छ त त्यो भरे। मिलन चोक दुईटा रहेछ, दुईटै चोक।
ए मिलन चोक प्लस गुरुङ चोक, ए दुइटै चोक रहेछ।
ए गुरुङ चोक नयाँ छ। मिलन
गुरुङ चोक मिलन चोक दुइटै रहेछ, त्यही चोक हो। गुवाबारीदेखि अलिकति माथि आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी सुमन चोक पुग्छौँ है। ठाउँहरूको नाम पनि खासै आउँदैन हो मलाई त।
मलाई नि ठाउँको नाम पनि आउँदैन।
मलाई आउँछ नि त। ल अहिले चाहिँ हामी सुमन चोकमा आइपुग्यौँ है। ठ्याक्कसँग घाम पनि लागेको छैन।
फाइनली हामी सुमन चोक आइपुगेका छौँ गाइजहरू।
आइपुगिसक्यौँ। अब
कतै कतै बोल।
खातबारी पुग्न अब अलिक टाइम लाग्छ। फुलमा चाहिँ त्यो घाममा चाहिँ राम्रो आउने रहेछ नि त फोटो, तर अहिले चाहिँ कस्तो आउँछ थाहा छैन। हामी खातबारी आइपुग्यौँ है।
के भन्छ यो?
यो चाहिँ देवकोटा चोक, त्यहाँ देवकोटा हो, भानु चोक पर छ, देवकोटा चोक नै हो यहाँ।
देवकोटा चोक होइन? भानु चोक होला। ए अघिबाट एस प्लस एस ओइ मिलेछ है। ओइ मिल्यो मिल्यो लु।
लु है, लु कता कता है। यहाँनिर चाहिँ हाम्रो मूर्ति पनि छ है देवकोटाको, देवकोटाकै हो नि, लक्ष्मीप्रसाद देवकोटा हो कुन त।
होइन।
यहाँनिर म मूर्ति पनि देखाउँछु ल। फुलले वरिपरिबाट फुलले ढाकिदिनु भएको छ, राम्रोसँग संरक्षण गर्नुभएको छ जे होस्। ए हान्छ है हौ, यहाँ देखाउँदै थियो, देखाएको
हजुर।
ए लु लु लु, भाइरल भाइरल सबै यता नि भिडियो गर्दै हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ हाम्रो खातबारीमा प्रवेश भइसकेको छ। अब चाहिँ यहाँदेखि नि यो खातबारीलाई नै कटेर अर्को अझै पर जानुपर्छ नि, एउटा क्याम्पस छ, त्यहाँ पुगेर मात्र हुँदैन, त्यहाँदेखि अझै कता हो, त्यस पछाडि चाहिँ सोध्नुपर्ने हुन्छ है हामीले,
त्यसपछि चाहिँ हामीलाई लोकेसन थाहा छैन,
थाहा छैन, तर सोध्दै सोध्दै
हामी पुग्छौँ।
आशा छ होइन।
आशा भरोसा सब बोकेर हिँड्नु।
यहाँनिरको खातबारी बजारहरू पनि अलिअलि देखाइदिउँ न। रोडहरू चाहिँ यताको नि राम्रो छ। धोक्रे फुल कि अर्को सेतो? ए यस्तो पहेँलो फुल मनपर्छ बिउ, पिङ्क कलर चाहिँ राम्रो हुन्छ हौ झन् त्योभन्दा नि।
सङ्खुवासभाको इलाका यो चाहिँ।
खातबारी नगरपालिका बिच बिचतिर छौँ अझै हामी, हेर्दैछौँ हेर्दैछौँ।
आज त सजिलो हाम्रो घर आउने भने
त्यहाँनिर त ऐना पो देखिन्छ त नि, कता पो त्यो ओह्रालोमा पहिला साह्रो हेर्थ्यौँ नि। भेडा आयो है बिच बाटोमा। हावा पनि आउँदैछ सरर।
मेरो छाता र
हामी चाहिँ यो आस्थामा आइपुग्यौँ है, आस्था है।
यहीँ हो नि, यहाँ चाहिँ भन्नु त
यहाँ यता यता साइडमा हो, त्यहाँ पर ऐना नि देखिन्छ, तर सिसामा देखिँदैन होला। बहिनीहरू चाहिँ आफूलाई हेर्दै हाँस्दै हुनुहुन्छ क्या हो। हामी चाहिँ अहिले ठ्याक्कै पोखरी बजारमा आइपुग्यौँ है। पोखरी बजार अगाडि छ, हामी पोखरी बजारको यता साइडमा यता जान्छु ल म, सबै देखाउनु। ए यहाँदेखि देखिने दृश्यहरू पनि अलिअलि हेर्नु। यहाँ छिर्ने बाटोमा चाहिँ चमेली फुलको बोर्ड छ। यहाँ चाहिँ के भएको रहेछ हौ? ए त्यसको बारेमा फुड फेस्टिभल भएको थियो अरे, त्यो छ भनेर चिनाउनलाई होला नि, यस्तो यस्तो हुन्छ भनेर।
युवा चिताहरू किनेमाको हेर्थ्यो हिजो थियो।
ए हिजो हो यहाँ, ए प्रोग्राम भएको थिएछ हिजो। ए अँ हिजो आउँदै थियो म गाउँदेखि सर। ए हो रहेछ, फुड फेस्टिभल थिएछ हिजो प्रोग्राम, आज चाहिँ सकिएछ। आज चाहिँ खाली खाली छ पुरै, हामी छौँ खाली छैन होइन। अहिले चाहिँ हामी टक्कसँग भानुचोक आइपुग्यौँ है। भानुचोक अब यता होला, यता साइडदेखि नि हामी चाहिँ भानुचोक आइपुगिसक्यौँ। यहाँनिर स्तूप छ, आदिकवि भानुभक्त आचार्यको मूर्तिलाई नि छोडेर हामी अगाडि हिँड्यौँ। अघि देवकोटालाई, अहिले भानु धेरैवटा चोकहरू छ नि त यहाँ चाहिँ, अनि टक्क त्यो मूर्ति राखिदिनु भएको छ, त्यहाँदेखि चाहिँ चिनिन्छ है। यहाँदेखि नै अझै छ पसलहरू चाहिँ धेरै छ यो भित्रभित्र, तर हामी सबैतिर पुग्दैनौँ। हामी जाने जाने बाटोको चाहिँ देखाउँदै गर्छु ल म। यहाँ चाहिँ घर निर्माण हुँदै रहेछ। अब यहाँ पनि यस्तै बन्छ यो वल्लो छेउको जस्तै। यो चाहिँ कपडाहरू पाउने पसल, होलसेल त नभनौँ होला,
हजुरहरूलाई कपडा चाहियो भने आउनु होला कृपया।
तर यता चाहिँ
हाम्रो पसल नभए नि हामी भिजिट।
भिजिट गर्दैछौँ, तर कस्तो पाउँछ के पाउँछ थाहा छैन, त्यत्तिकै भनिरहेको छु। म त्यहाँ चाहिँ भाँडाकुँडा है, भाँडाकुँडा अब चाहिँ सकिन होइन, सकिन आँट्यो भन्दा पनि छ अझै। बहिनीहरू अगाडि अगाडि हिँडिराखेको छ। म त बोलेको नि सानो सुनिन्छ होला, यो बिच बाटोमा त कस्तो ठुलो बोल्नै आउँदैन रहेछ कि, बिस्तारै बोलिराखेको छु। अब चाहिँ हामी खातबारीको पुच्छर पुच्छर आइपुग्यौँ है। यहाँदेखि चाहिँ टुङ्गिन्छ होला जस्तो लागिरहेको छ। यता है बुनु।
ए
अब चाहिँ यहाँदेखि टक्क उयो देखिने घरदेखि उतादेखि चाहिँ ढोलबाजे त यतै हो। ए यिनीहरू यो ढोलबाजे साइड हो।
म नि एकचोटि गएको गाडीमा थियो।
ए म त खातबारी, तर हुन त खातबारी नै होला कि खातबारी कि खातबारी भनिरहेको छु त अघिबाट। यो चाहिँ ढोलबाजे रहेछ है खासमा चाहिँ। अनि त्यहाँबाट चाहिँ यस्तो बजारहरू चाहिँ सकिन्छ, अलिअलि त हुन्छ फाटोफुटो, तर यस्तो यो छ नि बाक्लो बाक्लो, त्यो चाहिँ सकिन्छ। यहाँदेखि चाहिँ अघिको बाक्लो बाक्लो ठाउँहरू सकिएको छ। अब यहाँ चाहिँ मान्छेको भिडभाड चाप चाहिँ हुँदैन। हामी पुरा ओगटेर हिँड्ने हो कि क्या हो। हाम्रो फुलकुमारीहरूको चाहिँ प्रायः आँखा फुलतिरै गइराखेको छ है। जता जता जसको घरतिर धेरै फुल छ त्यता त्यतै आँखा गइराखेको छ। आमामा फुल कति राम्रो फुल भन्दै हिँड्दै हिँड्दैछौँ। लु है, हामी त धेरै अगाडि पाइसकेछौँ, हामी जानुपर्ने चाहिँ उता रहेछ।
हामी त पुग्न पुग्न पो लाग्यौँ जस्तो छ।
होइन नि, अलिक अगाडि आएछौँ, अझै फेरि सरर गएर यता घुमेर जानुपर्ने अरे। अब यहाँदेखि घुमेर चाहिँ अनि उता गएर अनि उँधो झर्नुपर्ने रहेछ। हामी चाहिँ अलिक अगाडि नै आइसकेछौँ, फेरि फर्किनु पर्ने भयो उतै। यता घुम्ने बाटो छ, घुम्ने बाटो छ। यहाँनिर चाहिँ वरुण सेकेन्डरी इङ्ग्लिस स्कुल रहेछ। ल हामी चाहिँ यो स्कुले बच्चाहरूलाई सोध्दै सोध्दै अगाडि जाँदैछौँ है। कहाँ पुग्नु चाहिँ पुगिन्छ कि पुगिँदैन, कहिले यता भन्छ कहिले यता भन्छ, कता चाहिँ हो खासमा। ओइ देख्यो फुल, ऊ बोट, आहा त्यहाँ रहेछ, देखियो। फाइनली हामी पुग्ने भयौँ।
भिडियो त्यो टिकटकतिर हेरेको भन्दा त कस्तो नि कस्तो कस्तो अलि राम्रो देखेको थियो।
ऊ त्यो अलिअलि पहेँलो देखिने है। अब चाहिँ त्यहीँ गएपछि भेटौँ ल। एकैचोटि हामी चाहिँ अब पुग्न आँटिसक्यौँ। तेरिका
लागि नि हामी यस्तो
यही एउटा फुलको लागि है हामी चाहिँ पुरा
के छ मान्छेलाई नै हो सबै।
मान्छेहरू चाहिँ तर भक्कै भेला हुने रहेछ नि
आज त छैन हौ, सदा त आमामा अरू बेला त कति धेरै हुन्छ।
हो। ल है, अब चाहिँ हामी पुग्न आँट्यौँ। बाटोहरू पो कता छ,
यहाँदेखि यस्तो क्रप गरेर देखाइदिनु भयो
जुम गरेर
जुम।
त्यो देखिराखेको छ नि झ्याप्प परेको अलिअलि मान्छे भएको, त्यही हो है। शिरीषको रुख चाहिँ त्यही रुख हेर्नको लागि हामी चाहिँ यत्रो दुःख पाएको है, होइन त साथीहरू? हाम्रो कान्छी चाहिँ लडेर खुट्टा नै फेरि पहिला एकचोटि मर्केको थियो नि त, त्यही बल्झी गयो। अनि हामी चाहिँ यहाँ आइपुग्दा चाहिँ तिर्खाले साह्रै पऱ्यौँ। अनि धारा यहाँ रहेछ, अब यहाँ पानी खाएर जान्छौँ। ल हाम्रो अब पर्खाइको घडी सकिसकेको छ।
खै हामी त
हामीले चाहिँ अन्त्यमा त होइन, फाइनली फुलको रुख पनि भेट्न सफल भइसकेको छौँ। कस्तो लागिरहेको छ खुट्टा दुखेर?
एकदम खुसी नै देखिने क्या।
दुखी पनि खुसी पनि। उसको चाहिँ खुट्टा बल्झ्यो क्या। अनि टक्कसँग अब म फुलको रुख पनि देखाउँछु, तर अहिले चाहिँ बाटो अलिक अकडा अकडा छ कि, अकडा त नभनौँ यस्तो हो। एकछिन पर्खनु ल, म अलिक उता गएरै देखाउँछु। यही है फुलको बोट चाहिँ, यही हेर्नको लागि हामी मरि मरि दुःख गरी गरी आएको है। ओह यही हो रुख चाहिँ। ल यही हेर्न आएको, लु हेरौँ है मजाले। कतादेखि देखाऊँ म, राम्रै देखिएन त, पुरा अँध्यारो देखियो त। रुख चाहिँ यही रहेछ, अनि फुलेको फुल चाहिँ माथि माथि रहेछ, राम्रै रहेछ। यहाँ हाम्रो टिमहरू चाहिँ गलेर यस्तो भइरहेको छ, राम्रो रहेछ। पोहोरतिर चाहिँ फुल्थ्यो कि फुल्थेन यो?
यसपालि चाहिँ मजाले फुलेको।
यसपालि चाहिँ सबैले त्यो प्रचार प्रसार पनि भयो नि त, अनि कता कतादेखि मान्छेहरूले बनाएर आम्मामा हामी पनि आम आम लागेर आएको।
बाटो गएको फुल त भाइरल टिकटकतिर त सबैतिर पो छरिएको रहेछ नि सबै।
भाइरल नि अब, धेरै भाइरल।
पहिला पहिला कोही आउँथेन नि यहाँ त।
ए तपाईँको घर चाहिँ यतै हो? ए हामी पनि यसपालि त्यो फोटो भिडियोतिर देखेर आइहिँडेको। गर्मीले साह्रो पऱ्यो नि। फुल हेरौँ है, फुल बस न बस बहिनी ड्याममै। फुल त हेर्नुपर्छ अब।
फुलकुमारीले खुट्टै फुलकुमारी बनाने। यता त्यो सबै टिपेर अलिक राम्रै छैन
तर पनि राम्रै छ टिपे पनि। यत्तिकै लागि यहाँ खुट्टा पिल्साइ पिल्साएको, यहाँ खुट्टा पनि पिल्सेछ। यहाँ आज हेर्न आउनुभएको महानुभावहरू चाहिँ है। ल हाम्रो चाहिँ यहाँ फोटो सेसन चल्दैछ है। अब दामी दामी फोटोहरू हाम्रो बहिनीहरूको आउँछ है। टिकटक देखिन्छ कि देखिँदैन यहाँबाट? ए रुख त्यहाँ छ, मान्छेहरू त्यहाँ छ। मरिन्जेल हिँडेर आइयो, यति धेरै मनभरि एक्सपेक्टेसन यति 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 बोकेर आइयो। सबैजनाको अनुहारमा चाहिँ त्यति खुसी देखिएको छैन है अहिले, गलेर हो कि भोकले हो कि के भएर हो। त्यो पहिला फुल्न त्यो सुरु सुरुमा चाहिँ त्यो खतरै फुलेको थियो नि त, त्यतिखेर चाहिँ अब मान्छेहरू आउँदै तल तलको टिपेर होला, यो चाहिँ थोरै थोरै भएको, तर ठिक छ, यतिको राम्रै छ। अहिले चाहिँ थोरै थोरै पानीहरू पनि छिट्याउँदैछ यतातिर चाहिँ। अघिसम्म चाहिँ घामले गर्मी भएर हामीलाई साह्रो पारिराखेको थियो, अहिले चाहिँ त्यति
हामीलाई भोक पनि लागिसकेको छ एकदम धेरै।
भोक लाग्दैछ है। को कोले कति कतिखेर खाना खाएको हो?
मैले त
धेरै छिटो खाएको मैले त।
मलाई नि लागेको छैन।
म चाहिँ भोक लागेको, भोक लागेर मलाई यति धेरै भोक लाग्यो।
खुट्टा उसको त्यो पहिला एकचोटि जात्रा हो र, जात्रा जाँदा हाम्रो बहिनीको चाहिँ खुट्टा मर्केको थियो नि त, अनि त्यही बल्झी,
डरले हो नि मर्के। अहिले घर पुगेर
अनि त्यही अलिकति थोरै लड्यो भने त्यो खुट्टा बल्झिहाल्छ नि त।
त्यसले त फेरि त्यस्तो खालको पो चाहिन्छ त।
अघि त्यो माथि आउँदै गर्दाखेरि लडेर उसको चाहिँ खुट्टा अहिले बल्झेर गाह्रो भइरहेको छ। अनि हाम्रो चाहिँ यहाँ अहिलेसम्म फोटो सेसन कार्यक्रम चल्यो है, फोटो खिच्दै बस्यौँ, फोटो खिच्दै बस्यौँ। अब चाहिँ अब जान्छौँ होला बिस्तारै बिस्तारै, टिकटक त बनाउनै बाँकी छ यहाँ चाहिँ। तर हाम्रो दर्शक महानुभावहरूको आउने जाने क्रम चाहिँ चलिराख्ने रहेछ, खाली चाहिँ नहुने रहेछ है। फुलहरू हामीले चाहिँ टिपेनौँ है, अरूले टिपेर फालेको फुल ओइलिसकेछ। सेम छ नि है, सेम छ यो फुल र त्यो फुल एउटै हो। कसले टिपेर झारिराख्नु भएको रहेछ, अनि हामीले चाहिँ त्यही भुइँको टिपेको। फुल टिप्न मन लाग्दैछ उसलाई चाहिँ, तर टिप्न एभाइलेबल रहेन रहेछ। टिकटकमा त हाफ मात्रै देख्नुहुन्छ ल, फुल हेर्नु है टिकटक। ए कपिराइट पो लाग्छ नि साँच्ची, गीतदेखि त म त भाग्नु पो पर्छ त, कपिराइट लाग्छ। टिकटकमा ए युट्युबमा अब कहाँ भाग्नु त म चाहिँ एकछिन टाढा भागेँ है यो गीत बजेर। यो गीतले चाहिँ कपिराइट लगाइदिन्छ नि त, अनि कपिराइट लगायो भने त अलिक गाह्रो हुन्छ यो भिडियोमा त, युट्युबको भिडियोमा त। त्यही भएर म चाहिँ यहाँ गीतदेखि थोरै पर आएको छु। अन्त्यमा हाम्रो चाहिँ यहाँ रुखको फेदमा फोटो खिच्ने टर्न आएको छ। यहाँदेखि चाहिँ अब हामी सिधै घर चलिदिन्छौँ है। यसरी कस्तो राम्रो देखेको थियो नि त्यो हामीले देखेको फोटो भिडियोहरूमा चाहिँ। हामीलाई चाहिँ यो तरिकै नआएको कि क्वालिटी नभएको होला खासमा त। अनि अब हाम्रो अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छौँ। ल अब चाहिँ हामी यहाँ वरिपरि डुली पनि सक्यौँ अनि घुमाइ नै सक्यौँ। अन्तिममा आएर अब भिडियो बनाउँदैछु। अब चाहिँ हामी जान आँटेको। यो ठाउँहरू राम्रै रहेछ, सबैजना धेरै पर्यटकहरू आउनुहुने रहेछ। यो फुलमा नै यति धेरै आउनु भनेको त ठुलो कुरा हो, तर हामीले चाहिँ एकदम हाई एक्सपेक्टेसन राखेर आएको थियौँ नि त। त्यही भएर कुनै पनि कुरामा अगाडि नै हाई एक्सपेक्ट चाहिँ गर्नु हुँदैन, पहिला जाने हेर्ने, त्यस पछाडि यो रहेछ यस्तो रहेछ भन्ने थाहा हुन्छ नि त। त्यही हो। ल जाउँ है साथी हो, सकियो कि सकिएन? अब चाहिँ हामी कहाँ, मेरो झोला हो। अब चाहिँ हामी हिँड्यौँ है त यो ठाउँबाट।
अब फाइनली घर पुग्न आएको छ त।
छ त बाटोमा चाहिँ पानीले भक्कु भकुर्छ होला लागि। ए साँच्ची यतादेखि छिटो पुग्छ भन्दै हुनुहुन्थ्यो। अब हामी चाहिँ यो खेत देखेको छ नि, उकालो उकालो माथि मेन रोडसम्म हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अब चाहिँ गाह्रो हुने भयो। अहिलेसम्म त खतरै मनोरञ्जन गऱ्यौँ। कस्तो लाग्यो ठाउँ पुग्नुलाई? खोइ सोधौँ, राम्रो लाग्यो?
मलाई त एकदमै राम्रो लाग्यो।
अर्को हाम्रो है।
अरूभन्दा नि यो फुल मन पर्यो मलाई।
अनि यता हाम्रो शर्मिला बहिनीलाई कस्तो लाग्यो?
मलाई त एकदम ठिक्कको लागि खासै धेरै राम्रो पनि होइन,
एक्सपेक्ट हामीले चाहिँ हाई एक्सपेक्ट गरेर आएको थियौँ नि त होइन, ठिकै लाग्यो। हाम्रो बहिनीलाई कस्तो लाग्यो त?
मलाई त एकदम के ठिकै छ,
के ठिकै छ, ठिक छ ठिक छ। हाम्रो रिया बहिनीलाई कस्तो लाग्यो नि आज यहाँ आएर?
एकदम राम्रो।
एक्सपेक्टेसन अनुसार थियो कि थिएन?
यस्तो त
आफूले सोचेको जस्तो थिएन?
थिएन त्यति साह्रो त, टिकटकमा जस्तो झल्केको चाहिँ थिएन।
त्यति साह्रो लागेन है। यस्तो हो, टिकटकमा त्यो इफेक्ट हुन्छ नि त खतरा। अनि त्यो हाम्रो अलिअलि यो देखिने ब्याकग्राउन्डलाई नै गाढा हरियो देखाउँछ। अनि यो पनि ठिक्क सिन्दुर कलर छ, अनि यसलाई नै त्यो इफेक्ट लाउँदा चाहिँ खतरा देखिन्छ, त्यही भएर हो। लु हेर्नु ल अन्तिम लुक्स यस्तो छ है। अब यहाँ हेर्नु न, ग्राहक त भन्दैन, के भन्छ हौ, दर्शकहरू चाहिँ यो फुल हेर्नको लागि आउनुभएको यो सम्पूर्ण दर्शकहरू कति टाढा टाढाबाट पनि हेर्न आउनुहुन्छ है। यो फुलले खतरै प्रचार कमायो है यसपालि। ल हामी अघि आएको बाटोभन्दा फरक बाटो जाँदैछौँ है। अघि चाहिँ यो साइडबाट आएको, तर यता नि बाटो छ कि जस्तो लागिरहेको छ। अनि हेर्नु न हाम्रो ब्याकग्राउन्डमा देख्नुहुन्छ कि हुँदैन हौ, यहाँ तौली धान खतरा छ नि। हाम्रो ठाउँतिरको यो खेतबारीहरू एकदम राम्रो हेर्न योग्य छ। हेर्नु न हरियो तौलीबारी, टक्कनिर त्यहाँनिर रुख, यो रुख पोहोरतिर पनि हुन्थ्यो अरे, तर यसपालि जतिको धेरै चाहिँ फुलेको थिएन अरे। अनि यसपालिदेखि नै हो यो पुरा भाइरल रुख भन्छ नि यसलाई। अनि पहिलाभन्दा चाहिँ यसपालि धेरै फुलेको रहेछ। ए आमो, यत्रो 5जना ग्रुप बनाएर आएको, अन्तिममा ग्रुप फोटै नखिचिराखेको के हो। अनि हामी त खै तौली धानतिर यता मान्छेहरूको निकालिदिउँ। कस्तो राम्रो फुल्दै फुल्न आँटेछ हौ धान चाहिँ, हेर्नु न, वाउ। ल हामी चाहिँ अहिले पाठक गाउँलाई छोडेर हाम्रो माने भन्ज्याङ जाँदैछौँ। आउँदाखेरि त खुसी खुसी नै, जाँदाखेरि त हेर त्यो बाटो उक्लेर आएको। अनि टक्क यहीँनिर चाहिँ हाम्रो मेन रोड पनि रहेछ। आमामामा सास आयो, अब चाहिँ रोडै रोड रोडै रोड। मेरो साथीहरू देखाउनु पर्यो यता
मरे हौ म त गर्मीले।
गर्मीले। हामी चाहिँ त्यो तल अलिअलि देखिने पहिलो ठाउँबाट आएको। अहिले चाहिँ यहाँनिर एउटा चौतारा रहेछ, अनि चौतारामा आएको छौँ।
एउटा बुढी आइमेको नि नानी हो, 1000 कटेको थियो। आउनेको आउँछ नि, 1000 भनेको ठुलो हो नि, 1000 कटेको भनेको।
हिजो त्यही एकजना हजुरले चाहिँ टिकटक बनाउनु भएको थियो अरे, अनि उहाँको चाहिँ 1000 कटेको थियो अरे भन्दै हुनुहुन्छ आन्टीले हामीलाई।
बुढी बुढी आइमेक थियो होइन, उतिर उतिर 1000 बुढी आइमेकको 1000 कटेको थियो त्यहाँ।
कट्छ नि कट्नेहरूको।
नआउनेको 20 पनि आउँदैन।
हो
ए त आउला, राम्रोसँग जाऊ है नानी हो।
हुन्छ हुन्छ आन्टी, हस्। अहिले चाहिँ हामी खातबारीको टुरीखेल बजारमा आइपुग्यौँ, तर पानी परेर पानीले भेटिगयो नि हामीलाई। यहाँ चाहिँ भोलि शनिबार चाहिँ हो खतरा बजार लाग्छ। आज पनि लाग्दो रहेछ। ए पानी परेर हरिबिजोग। एकजना बहिनीको चाहिँ छाता छैन, त्यही भएर दुईजना हेर्दैछ। हाम्रो चिसो आइपुग्यो है खाजा। तिर्खाले उकालोमा साथीहरू यहाँ साह्रो परिरहेको छ। प्याक प्याक खाऊ पनि खाऊ। शीतल भयो। हाम्रो चाहिँ थुक्पा पनि आइपुग्यो। कस्तो राम्रो हो नि, कलर त कस्तो राम्रो देख्यो। खुर्सानी ए खुर्सानी कस्तो राम्रो कलर चाहिँ देख्यो। खाँदाखेरि कस्तो छ टेस्ट गरौँ है त। प्रायः त मिठो हुन्छ नि। अब चाहिँ खाजा खायो।
है हामी त अगाएर हिँड्यौँ है अब।
अल्छी लाग्यो भाउजू मलाई।
किन हामी चाहिँ अब अघि चाहिँ भोकले हिँड्न नसकेको, अहिले चाहिँ अगाएर हिँड्न नसकेको।
अगायो क्या, अघि चाहिँ हिँड्नु नसकिरहेको थियो, भोक लागेको।
जे गर्दा नि हुँदैन है हामीलाई,
खुट्टा दुख्ने भन्छ नि भइसक्यो।
धेरै खाँदा नि हुँदैन, नखाँदा नि हुँदैन, त्यही भएर लिमिटमा खानुपर्छ। तर खानु त लिमिटमै खाएको, धेरै खाइहालेछौँ।
ओभरै खाइएछ के हो।
त्यस्तै लाग्यो। अब चाहिँ हामी घर फर्केको।
होइन रिया, म त कसो म भन्दा हिँड्न आएर यहाँ
बचपनको कुराहरू यहाँ हाँस्दा हाँस्दा मुखै गल्यो।
एउटा चित्र त झन् मधेसीलाई उठायो अनि सुतायो अनि भात खुवायो भनेर बनाएको थियो नि।
ए त्यसको त्यो बाटो बनाउनु पर्ने।
त्यो के को?
अहिले चाहिँ हामी लहरेबरमा आइपुग्यौँ। अब चाहिँ घर पनि पुग्न आँटिसक्यौँ है। ए मौसमहरू यस्तो छ अँध्यारो अहिले चाहिँ। हामी चाहिँ निराजन दाईको घरमा आइपुग्यौँ है।
तल दिमै
यहाँ छ हाम्रो दाईको घर। दाई त हुनुहुन्न, नत्र त यसो गफ गर्नुहुन्थ्यो, खतरा गफ लाउनुहुन्थ्यो। हामी चाहिँ लहरे बर आइपुग्यौँ है ठ्याक्कै। आज
भन्ने पहिला हामीले कविता पढेको जस्तो लाग्छ। गलियो ल है, साह्रै गलिएर
लास्टै गल्यो, मरिएन, मर्न त आइपुग्यो। जसो तसो गरेर हामी आइपुग्यौँ।
यहाँबाट बस गयो मान्छेलाई कि हामीले नि
लु है, अघि त 5जना गलङ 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 कराउँदै थियौँ, लास्टमा त हामी 3जना भयौँ।
5जना थियौँ, 3जना, 2जना चाहिँ छुट्यो।
अनि अब चाहिँ हामी घर पनि फर्किसकेको, अब पुग्न आँट्यौँ, भन्ज्याङमा छौँ।
जाँदैछौँ।
आजको चाहिँ भिडियोहरू लामो लामो नै होला।
हेर्दिनु होला।
हाम्रो रोडहरू मैले कति देखाइसकेँ, यही बाटो भिडियो गर्दै जान्छु कि।
ए साँच्ची
अनि त्यो कालो र सेतो पनि थियो, त्यो उयो लगाएकोदेखि अलगत्र छापेकोदेखि देखाएको। अनि त्यही हो, अब आजको भिडियो चाहिँ लामो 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 भएको छ होला, त्यही भएर आजको भिडियो चाहिँ हामी कति आजको भन्नु छ्या, त्यही भएर यो भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अहिलेसम्म जो जतिजनाले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै माया
भन्नु पनि
जतिजनाले हेरिदिनु भएको छ
धेरै धेरै माया गरिदिनु होला।
सम्झना होला अब चाहिँ।
सबजना।
म त जहिले हेर्छु नि भिडियो तपाईँको,
लु धन्यवाद, हाम्रो बहिनीले नि हेर्छ।
हामी डेली भ्लग हेर्ने हो, हेरिदिनु होला, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
अरूले पनि त्यसरी हेरिदिनु होला।
लु भनेको मान्नु पर्यो है, यति भनेपछि मानेन भने चाहिँ गाह्रो हुन्छ। अब चाहिँ ल यही अन्त्य गर्न चाहन्छु। Bye bye.
By.
By.
Bye.